आफ्नो हस्बेन्डलाई गुमाएको छु होइन, एउटा देशको लागि शहीद हुनुभयो उहाँ।
तपाईँको
मनले त कहाँ मान्छ र पनि अब देशको लागि शहीद भएकोमा अब गर्व मान्छु म, आफूलाई भाग्यमानी ठान्छु।
लास्ट कहिले बात मार्नुभयो उहाँसँग?
लास्ट हिजो बिहान जब उसको हेलिकप्टर टेकअप हुने बेला थियो त्यति बेला कल गर्नुभएको थियो, 8:30तिर होला बिहान।
के
हजुर, पुगेर चाहिँ म फोन गर्छु तिमीलाई भनेर भन्नुभएको थियो। बिहान त दुई तिन पालि फोन भयो, तर लास्ट चाहिँ उसको प्लेन टेकअप हुने बेलामा गर्नुभएको थियो कल।
उहाँ छुट्टी कहिले आउनुभएको थियो?
छुट्टी लास्ट मन्थ दिवालीमा आएको थियो।
उहाँको के प्लान थियो अब केही गर्छु भन्ने के प्लानहरू के थियो उहाँको?
हजुर, त्यो 24मा चाहिँ रिटायर आउँछु भनेर भन्नुभएको थियो हो। पहिला रिटायर आउने बिपिन रावतले नै नपठाउनु भएको नि त, जबसम्म म रिटायर हुँदैन सत्तालाई पनि युनिटबाट नपठाउनु रिटायर भनेर भन्नुभएर चाहिँ बिपिन रावतसँगै रिटायर हुनेवाला थियो 24मै हो।
त्यहाँबाट केही प्लानहरू सोच्नुभएको थियो उहाँले, यस्तो गर्छु आफ्टर रिटायरमेन्ट केही गर्छु भन्ने?
आफ्टर रिटायरमा हजुर गर्नुभएको थियो।
हजुर, के सोच्नुभएको थियो उहाँले त्यो कि यस्तो गर्छु उस्तो गर्छु भन्ने केही तपाईँसँग केही सेयर गर्नुभएको थियो उहाँले?
हजुर, आफ्टर रिटायरमा चाहिँ अब एउटा केही बिजनेसहरू गर्छु, त्यसै बस्नु सक्दिनँ भन्नुहुन्थ्यो।
कति वर्ष भएको थियो सर्भिस गर्नुभएको?
20 वर्ष।
छोरा पनि आर्मीमा हुनुहुन्छ।
हजुर, छोराको 4 रनिङ हुँदैछ सर्भिस।
छोरासँग तपाईँको बात हुँदैछ?
हजुर हुँदैछ।
आमा के
त्यो नानीको फोन नआउँदाखेरि चाहिँ मैले छोरालाई सोध्नु गएको थिएँ र अहिले नगर्नु, नानी बिजी छ र नेटवर्क लाग्दैन भन्नुभयो छोराले।
कस्तो स्वभावको हुनुहुन्थ्यो उहाँ?
हजुर,
कस्तो स्वभावको हुनुहुन्थ्यो उहाँ?
कस्तो स्वभावको हुनुहुन्थ्यो?
राम्रो एकदमै थियो, एकदमै।
एकदमै ऊ त एकदम फ्री टाइपको थियो नि, फ्रेङ्कली सबैसँग घुलमिल गर्ने मिलिहाल्ने,
हजुर हजुर हजुर। अन्त नगर्नु, हामीहरू गर्छौँ, हामी यहाँ बिजी छौँ भन्नुभयो मलाई। दुई तिन दिनमा बात भयो।
हेल्पफुल खालको थियो, सबलाई हेल्प गर्ने खालको थियो गाउँघरमा पनि।
हजुर, भोलि पर्सि अब 2-3 दिनपछि बात फोन गर्छु म भन्नुभएको थियो मलाई।
हुन्छ।
हजुर।
क्या कहना चाहती है इस दुखद घड़ी पे?
नहीं कह सकते मैं तो।
आपका उम्र कितना हो गया?
16।
पिताजी से लास्ट बात कल हुआ था, क्या बोल रहे थे पिताजी आपको लास्ट समय में?
बोल रहे थे कि मैं टीजे में जा रही हूँ, मुझ पे कॉल करूँगा यही बोला था।
कुछ आप कब आ रहे थे पिताजी, ऐसा कुछ बोला आपको?
हजुर।
कब आ रहे थे छुट्टी, ऐसा कुछ नहीं बोला था। आपका भैया भी आर्मी में है, पिताजी गुजर गया, क्या कहेंगे?
पापा गुजर गए तो देश के लिए हुआ, यही कहूँगी।